हाम्रो यो वास्तवमा नियमित क्रियाकलाप अन्तर्गतको एउटा चाहिँ कम्पोनेन्ट चाहिँ हो यो हाम्रो सरसफाइ कार्यक्रम। वार्षिक रूपमा चाहिँ हाम्रो स्थापना दिवसको अवसरमा हामीले यो कार्यक्रम चाहिँ सञ्चालन चाहिँ गर्ने चाहिँ गर्छौँ र वरिपरिकालाई पनि यहाँ चाहिँ फोहोर नफाल्नको लागि अनुरोध चाहिँ गर्ने चाहिँ गर्छौँ। र हाम्रो सृजनशील सहयात्री सार्की समाजले सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले वार्षिक रूपमा सरसफाइ चाहिँ गर्ने, अरूलाई पनि यहाँ चाहिँ फोहोर नगर्नको लागि आग्रह चाहिँ गर्ने र नगरपालिकालाई पनि यो सरसफाइ चाहिँ राख्नु पर्यो भनेर चाहिँ आग्रह चाहिँ गर्ने। यो फोहोरले गर्दाखेरि वरिपरिको समुदायलाई मात्रै नभएर सिङ्गो चाहिँ बुटवल नगरपालिकाकै एउटा चाहिँ मानमर्दन चाहिँ भइराखेको हामीले चाहिँ महसुस चाहिँ गरेर हामीले हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत कमसेकम यो सरसफाइ चाहिँ गर्ने र अरूलाई पनि देखाउने र अरूले पनि त्यो आचरण चाहिँ सुरुवात चाहिँ गरून्, जसले गर्दाखेरि चाहिँ सरसफाइ पनि होस् अनि त्यसपछि सफा सुन्दर पनि होस्, यसले चाहिँ अरूलाई पनि सन्देश चाहिँ दियोस् र रोगब्याध पनि नलागोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो सरसफाइ कार्यक्रम चाहिँ राखेका हौँ र प्रत्येक वर्ष हामीले चाहिँ यो गर्ने चाहिँ गर्छौँ। सँगसँगै हामीले यो सरसफाइ गरेको कार्यस्थलमा सृजनशील सहयात्री सार्की समाजको चाहिँ भवन निर्माण, प्रस्तावित भवन निर्माण स्थल पनि हो। हामीले चाहिँ करिब 7 वर्षदेखि यसलाई चाहिँ संरक्षण गर्दै आएका चाहिँ छौँ र यो साल हामीले चाहिँ यसलाई चाहिँ भवन निर्माणको चाहिँ सुरुवाती चरणमा चाहिँ छौँ र वडा र टोल संस्थासँग हामी चाहिँ सहकार्य चाहिँ गरेर नगरपालिकासँग चाहिँ सहकार्य गरेर नगरपालिकाले थोरै बजेट पनि विनियोजन चाहिँ गरेको चाहिँ छ, त्यसलाई सदुपयोग चाहिँ गर्दै यसलाई चाहिँ सार्वजनिक टोयलेट, बालमैत्री, अपाङ्ग मैत्री र महिला मैत्री सार्वजनिक टोयलेट सहितको हामीले चाहिँ एउटा सामुदायिक बहुउद्देश्य सामुदायिक भवन चाहिँ निर्माण चाहिँ गर्दैछौँ, जहाँ चाहिँ सिप प्रवर्धन चाहिँ गर्ने गरी एउटा टेक्नोलोजी ट्रान्सफर सेन्टरको रूपमा चाहिँ विकास हुने गरी र बुटवल नगरपालिकाले डिफाइन गरेका चाहिँ महत्त्वपूर्ण चाहिँ हाम्रा गौरवका विषय चाहिँ यी हुन् भनेर डिफाइन गरेका कुराहरूलाई प्रदर्शन गर्ने गरी बिक्री कक्षमा राख्ने गरी यहाँबाट सिप उक्त चाहिँ रूपमा चाहिँ उत्पादन भएका चिजहरूलाई चाहिँ प्रदर्शनीको रूपमा चाहिँ राख्ने गरी त्यो भवन हामीले चाहिँ स्थापना निर्माण चाहिँ गरेका छौँ। त्यसैले पनि हामीले यो प्रत्येक वर्ष चाहिँ सरसफाइ गर्ने, यसलाई चाहिँ संरक्षण गर्ने र यसलाई व्यवस्थित गर्ने काम चाहिँ भइरहेको छ र यो सालबाट हामी चाहिँ यो निर्माणको चरणलाई चाहिँ सुरुवात गर्ने भन्ने उद्देश्य पनि छ।
अब देख्दाखेरि आउनेहरूको हो नि त है, नदेख्दाखेरि।
होइन?
यता भन्दै हुनुहुन्छ उहाँले चाहिँ रेकर्ड गर्दै हुनुहुन्छ।
यो जुन यहाँहरूले जुन जागरण ल्याउनु भयो उत्साहजनक, टोलको, देशको, राष्ट्रको लागि यो चाहिँ सकारात्मक क्रियाकलाप हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ जुन किसिमले जागरण ल्याउनु भयो। यो सार्वजनिक जग्गालाई संरक्षण गरेर विकासका कार्यहरू हामीलाई समाजलाई धेरैभन्दा धेरै सदुपयोग हुने किसिमले चाहिँ यहाँ निर्माण गर्ने हामी सल्लाह गरेर वडा समिति पनि सकारात्मक हुन्छ, टोल समिति सकारात्मक हुन्छ, सबै मिलेर चाहिँ निर्माण हुन्छ। उहाँहरूले जुन कार्य गर्नुभएको छ यसको लागि हामी स्वागत गर्छौँ। धेरै धेरै धन्यवाद छ।
जस्तो अब तपाईँ यो यही टोलको हुनुहुन्छ, जस्तो स्थानीयले आफैले फोहोर गरिरहेको अवस्था देखिन्छ, यसलाई सधैँ सफा राख्नको लागि के गर्नु पर्ला?
सधैँ सफा राख्नको लागि यहाँको टोलवासीलाई सम्झाउनुपर्छ, त्यो हामी पनि पहल गर्छौँ। र अघि वडा अध्यक्षज्यूले पनि यहाँ सम्झाउनु भएको थियो, यो फोहोर भयो भने अब चाहिँ तपाईँहरूलाई सुट हुँदैन भन्ने किसिमको कुरा राखेर जानुभएछ वडा अध्यक्षज्यूले पनि। म पनि वडाको सल्लाहकार भएको नाताले टोल समितिको पनि सल्लाहकार हो र यहीँको नजिकैको यहीँ बगलमा जोडिएको चाहिँ लाइनमा चाहिँ मेरो घर छ। यसको प्रत्यक्ष प्रभाव चाहिँ नि हामीलाई पनि हाम्रो परिवारलाई पनि असर पर्छ यहाँको फोहोरको असर। त्यस कारणले चाहिँ यसलाई सफा राख्नुपर्छ भन्ने मान्यता राख्छु र हामीले चाहिँ यसलाई अब विशेष पहल गर्छौँ।
बहिनी।
हामी यहाँहरूको साथमा हुन्छौँ।
यो दृश्य बुटवल उपमहानगरपालिका वडा नम्बर 4 को नेपाल टेलिकमको पछाडिपट्टिको यो घोला हो र यो घोला निकै फोहोर छ। प्रत्येक वर्ष सृजनशील सहयात्री सार्की समाजले सरसफाइ गर्दै आइरहेको छ र आज पनि यहाँ सरसफाइ चलिरहेको छ र यो सरसफाइ विशेष गरेर स्थापना दिवसको सन्दर्भमा गरिएको हो र यो क्षेत्रमा केही सार्वजनिक जग्गाहरू पनि रहेको छ। विशेष गरेर बुटवलको मुटु बजार क्षेत्रभित्र पर्ने यो घोला कान्ति स्कुलको पछाडिपट्टिदेखि लिएर शिल्पकला जुन बुटवल उपमहानगरपालिकाको शिल्पकला भवन हो त्यसको पछाडिसम्मको यो भाग रहेको छ र यहाँ चाहिँ मानिसहरूले फोहोर फाल्ने एउटा डम्पिङ साइटको रूपमा पनि यसलाई परिणत गरिरहेका छन् र यसै सन्दर्भमा आज चाहिँ यहाँ सरसफाइ भएको छ। यो दृश्यलाई हामी तपाईँको माझमा राख्यौँ। यो राख्नुको उद्देश्य तपाईँ हाम्रो घर वरपर पनि सरसफाइ गरौँ, जसका कारण बजार क्षेत्रभित्र हामी सभ्य नागरिकको रूपमा बुटवल उपमहानगरपालिकाका नागरिक भनेर चिनिरहँदाखेरिमा यसरी फोहोर फालियो भने यसले हाम्रो सभ्यतालाई देखाउँदैन। आज सृजनशील सहयात्री सार्की समाजले आफ्नो स्थापना दिवसका अवसरमा गरिएको यो सरसफाइ कार्यक्रमका कारणले यो एक वर्षसम्म यो सफा रहनेछ। आगामी दिनमा कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। तपाईँ हामीले पनि सभ्यताको पहिचान आफ्नै घरबाट आफैबाट सुरुवात गर्नुपर्छ भन्ने सन्देश यो भिडियो मार्फत मैले दिन खोजेको। यहाँलाई यो भिडियो मनपर्छ भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै मानिसहरूको माझमा पुर्याइदिनको लागि सेयर गरिदिन म अनुरोध गर्दछु।